अब करेलाको सिम्टा बनाउन लागि हामी तयार पारिएको करेलाको थुप्रोमा हामी सिम्टा बनाउन गइरहेका छौँ। करेलाको सिम्टा, यो चाहिँ करेलाको बिहा, यसको चाहिँ हामी छोप बनाएर अचारमा हामीले हाल्न सक्छौँ। यसलाई अचार बनाउन सक्छौँ, तरकारी बनाउन सक्छौँ। यसलाई चाहिँ हामीले छोपको रूपमा प्रयोग गरेर सबभन्दा बढी प्रयोग गर्छौँ। साथमा यसमा भएको सबभन्दा बढी तत्त्वले ब्रेनलाई चाहिने पोषक तत्त्व सबभन्दा बढी मात्रामा पाइन्छ। त्यसैले गर्दा यदि तपाईँका बालबच्चा, यदि ठुलै मान्छेले पनि भुटेर या त्यतिकै खान सक्नुहुन्छ भने सबभन्दा राम्रो रूपमा चाहिँ यसले काम गर्न सक्छ। केलाएर तयार भएका करेलाका सिम्टाहरू हुन् यी। अब यसलाई सुकाउनका लागि तयार अवस्थामा भइसकेका छन् यिनीहरू।
सबै निल, निल घट्टा घट्टा निल, सबै सबै निल न। पहिला टोपी नखोला लु, भङ भङ निल निल नगर भनेको झन् मातेर।
यो चाहिँ हामीले करेलाको सिम्टा चाहिँ हामीले बनाउनका लागि, सुकाउनका लागि हामीले तयार पारिसकेका छौँ। यसलाई यसरी हामीले मजाले सुकाउन सक्छौँ। यी यसरी मजाले फिजाएर हामीले सुकाउन सक्छौँ। हामीले टिपेर केलाएर हामीले सुकाउने करेलाको सिम्टा बनाउन लागि तयार पारेको र यो घाममा अब मजाले सुक्छ। यो सुकिसकेपछि हामीले सिम्टालाई तरकारीको रूपमा, अचारको रूपमा, विभिन्न स्वादहरू विभिन्न प्रकारमा हामीले यसलाई सेवन गर्न सक्छौँ। यो सँगसँगै करेलाको सिम्टाका लागि तयार पारेको यो करेला केलाएको करेला भयो। हेर्नुहोस् है, करेलाको सिम्टा कसरी बनाउने। सबभन्दा पहिला हामीले यसबाट टिप्न सक्छौँ। यो चाहिँ बेलामा हो, करेलाको लहरामा हामीले टिप्दैछौँ। टिपेर हामी यसमा थुपार्दैछौँ। यी यसको हामी टिपिराखेका छौँ यसमा। यी यो चाहिँ करेलाको बेलामा भएको हो। हामी चाहिँ अब यो बेलालाई चाहिँ हामी टिपेर चाहिँ हामी एक ठाउँ थुपार्छौँ। त्यसपछि हामी सिम्टा बनाउनका लागि तयार पार्दैछौँ। त्यो बेलाबाट टिप्ने, टिपारेपछि हामीले एक मुष्टमा हामीले जब करेला ठिक गर्छौँ र यसबाट हामीले सिम्टाको अचार बनाउन सक्छौँ। र सिम्टा कसरी बनाउने र त्यसबाट अचार कसरी बनाउने र यसको भित्रको बिहा हुन्छ, त्यो बिहालाई हामीले छोपको रूपमा प्रयोग गऱ्यौँ भने असाध्यै राम्रो, तिलभन्दा सबभन्दा राम्रोको रूपमा हामीले अचार बनाउन सक्छौँ। त्यो हामी पनि देखाउँदैछौँ हजुरलाई। केलाएको, केलाउन तयार पारेको टिपेको यो करेला हो। यो चाहिँ हामीले बेलाबाट करेला छानी छानी टिपिरहेका छौँ। करेला भएसम्म करेला हामी यसरी छानी छानी टिप्छौँ, यसमा हाल्छौँ।